आज वैशाख 4 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 29 अङ्कले बढेर नेप्से इन्डेक्स 2725 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 10 अर्ब 80 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। हिजो पनि बुलिस बेरिस क्यान्डल बने पनि हिजो पनि केही पोइन्ट्स बजार बढेर नै बन्द भएको छ। 3 दिनदेखि बजार बढिरहेको छ भने आज चाहिँ कारोबार रकम चाहिँ एकदम तेज आएको छ। 10 अर्ब 80 करोड हाराहारीको कारोबार छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै नै माथि आएको छ भने बजारमा यति ठुलो कारोबार आउनलाई चाहिँ धेरै सकारात्मक रूपमा हामी लिन सक्छौँ। र बजार सुरुवाती चरणमा तेज बढे पनि अन्तिममा भने थोरै माथिबाट चाहिँ केही रिजेक्सन खाएर बन्द भएको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै माथि गएको थियो। त्यसपछि बजार केही तल आएर केही साइडवेज बसेर त्यसपछि फेरि पनि बजारले माथितिर यात्रा तयार गरेको दिन्छ। सानो केही करेक्सन दिएर अथवा माथिल्लो लेभलमा केही साइडवेज बसेर चाहिँ फेरि पनि बजार एकोहोरो बढ्दै बढ्दै दिनभर जस्तो एकोहोरो रूपमा राइजिङ फेजमा मार्केट रहेको देखिन्छ। यसरी माथि गएर बजारले चाहिँ एउटा डे हाई क्रिएट गरेको थियो। त्यसपछि एउटा डे हाई क्रिएट गरेपछि भने एकोहोरो बढेको भएर पनि हुनसक्छ। बजार चाहिँ अन्तिममा चाहिँ एग्रेसिभ फल भएको देखिन्छ र अन्तिममा चाहिँ माथिबाट चाहिँ थोरै पोइन्ट केही घटेर बन्द भएको जस्तो देखिएको छ। र यो बिचमा हामीले हेर्ने हो भने आजको मार्केटमा चाहिँ सुरुवाती चरणमा चाहिँ थोरै केही करेक्सन दिए पनि बजारले त्यसपछि बिना करेक्सन एकोहोरो माथि गएको थियो। अन्तिममा एकैचोटि चाहिँ एउटा फल दिएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने लोवर टाइम फ्रेमको ट्रेन्ड चाहिँ मार्केटको अहिले पोजिटिभ छ। अगाडि पनि सेयर गरेको थिएँ। बजारले चाहिँ एउटा लोलाई ब्रेक गरेर बजार जुन हिसाबले घटिरहेको थियो र एक लेभलमा घटिसकेपछि पछिल्लो समय चाहिँ मार्केटको सिनारी कस्तो थियो भने एक लेभलमा बजार बढिसकेपछि तल आउँदा अगाडिको लोलाई ब्रेक नगरिकन फेरि माथि जाने, फेरि यसरी तल आउने, फेरि माथि यसरी गइरहने ट्रेन्ड चाहिँ थियो। सो मार्केट चाहिँ स्टिल अहिलेसम्मको प्याटर्न हेर्दा चाहिँ राइजिङ फेजमै छ, बढ्दो क्रममा देखिन्छ। कुनै पनि किसिमको बजारमा चाहिँ केही त्यस्तो चार्ट स्ट्रक्चर बिग्रिएको खासै केही देखिँदैन। लोवर टाइम फ्रेममा चाहिँ बजार चाहिँ माथि बढ्दो क्रममा देखिन्छ। अब एउटा राइज पछिको करेक्सन मात्र हुनसक्छ र हामी इमिडिएटली मात्र लोवर टाइम फ्रेमकै ट्रेन्ड बिग्रिनको लागि पनि कम्तीमा पनि 2685लाई चाहिँ मार्केटले ब्रेक गर्नुपर्ने खालको हामी यहाँ हेर्न सक्छौँ। सो जबसम्म 2685 ब्रेक गर्दैन तबसम्म मार्केटको ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा मिन्स एकदम जुन हामीले इन्टरडे चार्ट हेर्ने गर्छौँ, इन्टरडेको चार्ट पनि एकदम स्मुथ रहने हामी बुझ्न सक्छौँ। सो 2685 भन्दा माथिको मार्केटलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ, राइजिङ फेजको रूपमा लिन सकिन्छ। अब आज चाहिँ सुरुमा डेली टाइम फ्रेमलाई एनालाइसिस गर्न चाहन्छु। ओके, साताको अन्तिम कारोबार दिन छ, विकलीबाटै सुरु गरौँ। विकली टाइम फ्रेममा मार्केटको कस्तो त अघिल्लो हप्ता कस्तो क्यान्डल बनेको थियो भन्दा मैले अगाडि हप्ता चाहिँ के सेयर गरेको थिएन, बजार एक लेभलमा बजार यसरी बढ्यो र फेरि यो करेक्सन गए पनि करेक्सनमा जान खोजे पनि फेरि यसले चाहिँ तलबाट माथि नै फर्किन खोजेको जस्तो देखिन्छ भन्ने कुरा थियो। यो अघिल्लो हप्ताको क्यान्डलले बजार यो हप्ता चाहिँ माथि जान सक्छ कि भन्ने कुरा सेयर गरेको थिएँ। सो त्यो भ्यालिड पनि भएको छ, माथि गयो मार्केट, तर माथि गए पनि अगाडिको जुन आएछ योभन्दा माथि क्लियरली बस्न सकेको छैन। यसलाई हामीले सर्फेसली हेर्ने हो भने चाहिँ यसको इफेक्टले बजार यसरी फेरि पनि तलतिर आगामी हप्ता केही फल हुने, केही करेक्सनमा जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो फेरि पनि बजार चाहिँ केही फल हुन्छ कि केही करेक्सनमा जान्छ कि भन्ने खालको कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। सो बजारको चान्सेस भनेको चाहिँ यसरी केही फेरि पनि फल हुन सक्ने चाहिँ रहन सक्छ। यो हप्ताको क्यान्डलले केही न केही मार्केटमा फेरि गिरावट हुन सक्ने चाहिँ हुन्छ कि भनेर हेर्न सकिन्छ। तर अघिल्लो हप्ताको क्यान्डल यो हप्ताको क्यान्डल चाहिँ माथितिर सस्टेन गरेको छ, एउटा बुलिस क्यान्डल बनेको छ। यसलाई हामीले केही पोजिटिभ रूपमा पनि लिन सक्छौँ। सो लोवर टाइम फ्रेमबाट मार्केटको स्ट्रक्चर नबिग्रेसम्म चाहिँ माथितिरको चान्सेसहरू हुन सक्छ।
अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। सो यो पहिलो साता 7 गतेसम्मको लागि चाहिँ मैले हजुरहरूलाई फीमा चाहिँ डिस्काउन्ट पनि राखेको छु। यदि हजुरहरू डिस्काउन्टेड फीमा चाहिँ कोर्स गर्न चाहनुहुन्छ भने 25% डिस्काउन्ट रहेको छ। डिस्काउन्ट ग्र्याब गर्न चाहनुहुन्छ भने, अफर ग्र्याब गर्न चाहनुहुन्छ भने यथाशीघ्र सम्पर्क गर्नुहोला। सो वैशाख 7 गतेसम्म चाहिँ हजुरहरूले डिस्काउन्टेड फीमा चाहिँ कोर्सको लागि सम्पर्क गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केटको ओभरअल मुभ चाहिँ कस्तो हो हामीले हेर्छौँ भने ओभरअलमा मार्केटलाई फुल्ली साइडवेजको रूपमा पनि लिन सकिन्छ। यो बिचमा विभिन्न सेक्टरहरू र स्टकहरूको पर्फर्मेन्स धेरै नै राम्रो रहेको छ। ओभरअल नेप्सेलाई मात्र हेर्ने हो भने चाहिँ सर्फेसले एक लेभलमा बजार राइज भयो, हामीले हेर्छौँ भने एक लेभलमा बजार राइज भयो, त्यसपछि एउटा करेक्सन दिँदै थियो र माथितिर एउटा पुल ब्याक दिएर बजार चाहिँ यसरी तलतिर झर्छ कि भन्ने चाहिँ प्राइमेरी एनालाइसिस रहन्छ भन्ने कुरा मैले सेयर गरेको थिएँ। तर मार्केटले चाहिँ यो अनुसारको प्याटर्न क्रिएट गर्न सकेन। मार्केट चाहिँ माथि पुल ब्याक जाने क्रममा पुनः तल आउने पाथमा चाहिँ जुन मैले यहाँ हजुरहरूलाई कोरेको छु यसरी तल जान्छ, यो तल आउने क्रममा चाहिँ एकदम सानो सानो क्यान्डल बनाएर चाहिँ मार्केट 3-4 दिन चाहिँ साइडवेज पनि बसेको देखिन्छ। त्यसपछि बजार तल नगइसकेपछि चाहिँ फेरि पनि बजारले चाहिँ माथितिर यात्रा तयार गरेको थियो र फेरि बजार चाहिँ यसरी माथितिर गएको देखिन्छ। मिन्स बजार चाहिँ यसरी एउटा राइज गर्यो, एउटा करेक्सन दिएर फेरि पनि माथितिरकै ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने पाथमा चाहिँ देखिन्छ। तर यसमा पनि क्लियरिटी अझै आइसकेको छैन। बजारले जबसम्म यो अगाडिको हाई मिन्स 2733लाई पार गरेर क्लियरली माथि सस्टेन गर्दैन तबसम्म चाहिँ मार्केटले माथितिरको यात्रा यसरी जान्छ र माथिको लगभग 2900को राउन्ड फिगरको टार्गेट चाहिँ हिट गर्छ भनेर अझै पनि भन्न सक्ने स्थिति छैन। जबसम्म अबको लागि हामीले हेर्न सक्छौँ, जबसम्म अगाडिको यो हाईलाई पार गरेर मार्केट क्लियरली माथि पार गर्दैन तबसम्म माथिको टार्गेट चाहिँ अहिले सेट गर्नलाई चाहिँ त्यति ठिक हुँदैन। सो आगामी कारोबार दिनमा यदि बजार 2740 भन्दा माथितिर लाग्दै जान्छ भने त्यसपछि चाहिँ बजारले माथितिरको टार्गेट टच गर्छ कि भनेर हेर्न सकिन्छ। र यदि माथितिर लाग्दैन भने चाहिँ बजारको कस्तो किसिमको प्याटर्न देखिन्छ भन्दा एकपल्ट माथि गयो, करेक्सन दियो, फेरि माथि जाँदा माथि जान नसकेपछि चाहिँ माथिबाट रिजेक्सन खाएको छ। आगामी दिनमा बजार केही तलतिर आउँछ र लोवर टाइम फ्रेममा ट्रेन्ड बिगार्दै जान्छ भने चाहिँ फेरि पनि बजार चाहिँ यसरी तलतिर जाने हो कि भन्ने स्टिल त्यो कन्डिसन चाहिँ यहाँ बाँकी पनि रहन सक्छ। सो आजको क्यान्डललाई पर्फेक्टली बुलिस कन्टिन्युसन, आगामी हप्ता बजार तेज माथितिर जाला भन्ने खालको इन्डिकेसन छैन। सो लोवर टाइम फ्रेममा यदि 2685 भन्दा तलतिर जाँदैन भने चाहिँ बिस्तारै बिस्तारै बजारले माथितिरको यात्रा तयार गर्छ कि भनेर हेर्न सकिन्छ। सो एउटा जानकारी, फेसबुक पेज, इन्स्टाग्रामका साथै टिकटकमा पनि नेप्से रिलेटेड पोस्टहरू राख्ने गर्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्न सक्नुहुन्छ। यो भिडियोको कमेन्टमा साथै डिस्क्रिप्सनमा, यो भिडियोको जुन डिस्क्रिप्सन रहेको छ डिस्क्रिप्सनमा र कमेन्ट बक्समा पनि मैले इन्स्टाग्राम, फेसबुक र युट्युबको, माफ गर्नुहोला, इन्स्टाग्राम, फेसबुक र टिकटकको लिङ्क पोस्ट गरेको छु। हजुरहरूले त्यहाँ क्लिक गरेर अथवा स्मार्ट स्टक नलेज टाइप गरेर हजुरहरूले फलो गर्न सक्नुहुनेछ। कुनै पनि प्लेटफर्ममा स्मार्ट स्टक नलेज भनेर टाइप गर्नुभयो भने हजुरहरूले इजिली भेट्नुहुनेछ र त्यहाँबाट चाहिँ यही युट्युबकै लोगो छ, त्यही लोगोलाई हजुरहरूले चिन्न सक्नुहुन्छ, त्यसमा फलो गर्नुहोला भन्न चाहन्छु। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा सधैँ यो 2733 र 2633 भनिरहेको थिएँ र 2733लाई चाहिँ मार्केटले पार गरेर केही माथितिर गएको जस्तो देखिए पनि इमिडिएटली मार्केट चाहिँ फेरि तलतिर बाउन्स गरेको छ। यसले चाहिँ क्लियरली यसलाई ब्रेकआउट गरेको छ भनेर भन्न मिल्दैन। थोरै मात्र माथि गएको जाने बित्तिकै इमिडिएटली तलतिर फर्केको हुनाले यो साइड चाहिँ क्लियरली माथि साइडमा ब्रेकआउट भइसकेको छ र माथि नै जान्छ भन्ने खालको आधारहरू चाहिँ दिन मिल्दैन। सो हामीले यदि 2740लाई पार गर्दै बजार माथितिर आगामी दिनमा लाग्छ भने बजार माथितिर गइरहेको रूपमा लिन सकिन्छ। माथिबाट हेर्दा पनि तेज घट्यो बजार, अब यो चाहिँ मार्केट एक लेभलमा बिस्तारै इन्टरनल करेक्सन दिँदै यसरी माथितिर जाँदैछ भन्ने हिसाबले हेर्न सकिन्छ। अथवा तलबाट मात्र प्याटर्न हेर्ने हो भने पनि एक लेभलमा बजार एउटा राइज करेक्सन र यसको कन्टिन्युसन हो कि भन्ने हिसाबले पनि हामी जान सक्छौँ। सो 2740लाई पार गरेपछि हामी पोजिटिभ हुन सक्छौँ र अझै पनि तलतिर जान्छ भन्नको लागि चाहिँ 2633 ब्रेकडाउन नै कुर्नु अहिलेसम्मको लागि हामीले 2633लाई नै हेर्न सक्छौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ अलिकति कन्फ्युजिङ खालको छ। सो जो नयाँ हुनुहुन्छ, जसलाई मार्केटको म्यानिपुलेसन लिक्विडिटीको विषयमा थाहा छैन, उहाँहरूलाई चाहिँ यो बुझ्नको लागि धेरै नै कठिन हुन्छ। मार्केटले कहिले चाहिँ यसरी माथि अप ट्रेन्डमा गएको मार्केट एउटा आयो भने त अर्को आयो माथि, अर्को आयो माथि बनाउँदै गइरहेको मार्केट फेरि एउटा लो ब्रेक गरेर फेरि तल झर्छ, फेरि पनि माथि गएर अगाडिको हाईलाई ब्रेक गर्छ। यो चाहिँ मार्केटमा सधैँ नै यस्तै हुने हो, लिक्विडिटी म्यानिपुलेसन ट्र्याप सधैँ नै हुने गर्छ। सो यो कुराहरू, यो कन्सेप्ट नहुनेको लागि चाहिँ यो अलिकति गाह्रो हुन्छ स्ट्रक्चर। अहिले यसलाई कसरी हेर्नु भन्दा मार्केट चाहिँ यदि हामीलाई कुनै टाइम फ्रेममा मार्केट कन्फ्युजिङ लाग्छ भने जहाँ क्लियर भिजन आउँछ त्यहाँबाट मार्केट हेर्नु चाहिँ राम्रो हुनसक्छ। अहिलेको लागि 15 मिनट्स टाइम फ्रेममा मैले हजुरहरूलाई यो जुन एउटा लो लगाएको छ मार्केटले 2633मा, यहाँदेखिबाट हजुरहरूलाई स्ट्रक्चर मार्किङ गर्ने नै एक लेभलमा राइज करेक्सन, फेरि एउटा राइज करेक्सन र फेरि माथितिर राइजिङको छ अप ट्रेन्ड कन्टिन्यू प्याटर्न छ। सो यो जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म फेरि पनि मार्केट चाहिँ यो तल आइरहेको मुभ चाहिँ एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिर जान्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो अलि तल कुर्नुहुन्छ भने 2657लाई हेर्नु राम्रो हुन्छ, इमिडिएटली हेर्नुहुन्छ भने 2685लाई चाहिँ हेर्नु राम्रो हुन्छ। सो अहिले इन्टरनल स्ट्रक्चर अनुसार चाहिँ बजार चाहिँ एउटा राइजिङ फेजमा रहेको देख्न सकिन्छ। कन्क्लुजनमा राख्ने नै छु, त्योभन्दा अगाडि भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनमा चाहिँ लोवर टाइम फ्रेमको चार्ट हेर्दाखेरि चाहिँ बजार एउटा राइजिङ फेजमै छ। भर्खरै सेयर गरेँ, बजार चाहिँ एउटा अप लो इन्टरनल्ली अप ट्रेन्डको च्यानल क्रिएट गर्दै माथि गएको छ। सो माथितिरको पोसिबिलिटी धेरै देखिन्छ, तल जान्छ भन्नको लागि इमिडिएटली कम्तीमा पनि 2685 पहिलो पोइन्ट ब्रेक गर्नुपर्ने हुन्छ। त्यस्तै आवरली टाइम फ्रेममा मार्केटको मुभ स्टिल अझै पनि साइडवेज क्लियर ब्रेकआउट भइसकेको छैन। स्टिल 2740को ब्रेकआउट चाहिँ कुर्न राम्रो हुन्छ। डेली टाइम फ्रेममा पनि सेम सिनारी छ, 2740लाई पार गरेर माथि गयो भने राम्रो हुन्छ भने विकली टाइम फ्रेममा पनि 2740लाई पार गरेर माथि गयो भने चाहिँ फेरि 2900को राउन्ड फिगरको टार्गेट चाहिँ हिट गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो मार्केट माथितिर जानको लागि चाहिँ लोवर टाइम फ्रेमको प्याटर्न्सहरू चाहिँ देखिन्छ, तर आज बजार यति ठुलो भल्युम आएर माथि जान खोज्दा पनि अगाडिको हाईभन्दा माथितिर क्लियरली माथि ब्रेकआउट गरेर माथि बस्न नसकेको हुनाले मार्केटमा तलतिर जान सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। कुनै पनि पोइन्टबाट बजार मार्केट तल माथि उत्तिकै जान पाउँछ, जान्छ, त्यो बुझ्न जरुरी छ। तर यहाँ चाहिँ क्लियरली हामीले लजिकल्ली नै मार्केट चाहिँ तलतिर जाने कुरा चाहिँ हाइलाइटेड रूपमा नै हेर्न सक्छौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।